झुक्दैनौ देशद्रोहीको अगाडि, झुक्दैनौ देशद्रोहीको अगाडि, खरानी बनाइदिन्छौ हामी।
गर्वका साथ सेवा, सम्मानका साथ सुरक्षा। जय नेपाल। सत्य सेवा सुरक्षण। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिसरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्जबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ। श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको गीती कथा पीडा लिएर हामीहरू उपस्थित भएका छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा प्रहरी समाचार।
नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक पदमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न नयाँ भर्नाका लागि दरखास्त आह्वान गरिएको छ। प्रहरी निरीक्षक पदका लागि 96 जना र प्रहरी सहायक निरीक्षक पदका लागि 260 जना नयाँ भर्नाका लागि दरखास्त आह्वान गरिएको हो। प्रहरी निरीक्षक पदमा दरखास्त दिने उम्मेद्वारहरूले नेपाल प्रहरीको online recruitment management system OMRS मार्फत अनलाइन दरखास्त दिनुपर्नेछ। अनलाइन दरखास्त दिन नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np को केरियर भित्र अनलाइन एप्लिकेसन वा career.nepalpolice.np मा गई काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी तथा सातवटै प्रदेश प्रहरी कार्यालयहरूमध्ये एक छनौट गरी फारम भर्न सकिनेछ। साथै प्रहरी सहायक निरीक्षक पदमा दरखास्त दिन काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँ तथा सातवटै प्रदेश प्रहरी तालिम केन्द्रहरू विराटनगर, जनकपुर, हाल राजविराज, सप्तरी, दुधौली, सिन्धुली, पोखरा, कास्की, बुटवल, सुर्खेत, हाल नेपालगञ्ज र दिपायलमा उम्मेद्वार स्वयं उपस्थित भई दरखास्त फारम संकलन तथा दर्ता गर्न सकिनेछ। नयाँ भर्ना हुन इच्छुक नागरिकहरूले कार्तिक 19 गतेदेखि मंसिर 29 गतेसम्म प्रहरी निरीक्षकको हकमा अनलाइन प्रणाली मार्फत र प्रहरी सहायक निरीक्षकको हकमा सम्बन्धित कार्यालयहरूमा कार्यालय समयभित्र दरखास्त फारम लिन तथा बुझाउन सकिनेछ। दरखास्त आह्वान सम्बन्धी विस्तृत विवरण सहितको सूचना तथा सम्बन्धित पदको पाठ्यक्रम नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा समेत राखिएको छ।
जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट फैसला कार्यान्वयन अन्तर्गत ज्यान मार्ने उद्योग मुद्दाका एकजना फरार प्रतिवादीलाई असोज 30 गते पक्राउ गरेको छ। पाँचखपन नगरपालिका 7 बस्ने वर्ष 27 को अशोक राई समेत भएको ज्यान मार्ने उद्योग मुद्दामा सम्मानित उच्च अदालत विराटनगर धनकुटा इजलासको 2079 चैत्र 12 गतेको फैसला आदेश अनुसार 8 महिना 16 दिन कैद फैसला भएका फरार प्रतिवादी अशोक राईलाई जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले खाँदबारी नगरपालिका 1 फुलपाती चोकबाट पक्राउ गरेको हो। पक्राउ परेका प्रतिवादीलाई कार्तिक 12 गते सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुर उपस्थित गराइएकोमा सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरको आदेश अनुसार कैद भुक्तानको लागि जिल्ला कारागार कार्यालय संखुवासभा चलान भएको जिल्ला प्रहरी कार्यालय संखुवासभा अपराध अनुसन्धान तथा नियन्त्रण शाखाले जनाएको छ।
जिल्लाको विभिन्न स्थानमा आगलागी हुँदा दुई घर जली नष्ट भएका छन्। सिलिचुङ गाउँपालिका 3 तामचेङ बस्ने वर्ष 82 की हर्कमाइती माया राईको टिनको छानो, काठ र ढुङ्गा माटोले बनेको एक तले भुइँ घरमा कार्तिक 2 गते खाजा पकाउने क्रममा भान्सा कोठाको चुलोबाट अचानक आगलागी भएको हो। आगलागीबाट घर र घरभित्र रहेको भाँडा बर्तन, लत्ता कपडा, अन्नपात समेत जली नष्ट भएको छ। आगलागीबाट अन्दाजी 8 लाख बराबरको क्षति भएको प्रहरी चौकी तामकु संखुवासभाले जानकारी गराएको छ। त्यसै गरी कार्तिक 7 गते खाँदबारी नगरपालिका 10 चन्दनपुर थापा गाउँ बस्ने चन्द्रकुमारी तामाङको टिनको छानो भएको ढुङ्गा माटोले बनेको दुई तले घरमा अचानक विद्युतीय लाइन सर्ट भई आगलागी हुँदा घर र घरभित्र रहेको काठको खाट 5 थान, काठको दराज 1 थान, स्टिल दराज 1 थान, काठको टेबल 5 थान, ल्यापटप 1 थान, चाँदी 7 तोला, धान 8 मुरी, काठको कुर्सी 5 थान लगायत भाँडा बर्तन, लत्ता कपडा र नगद 50,000 समेत जली पूर्ण रूपमा नष्ट भएको हुँदा अन्दाजी 50 लाख बराबरको क्षति भएको प्रहरी चौकी चन्दनपुर संखुवासभाले जानकारी गराएको छ।
मकालु गाउँपालिका 5मा एकजना पुरुष मानिस सुतेकै ठाउँमा मृत अवस्थामा फेला परेका छन्। मकालु गाउँपालिका 2 शिवालय मन्दिर टोल बस्ने अन्दाजी वर्ष 45-50 को बागमनी राई कार्तिक 2 गतेदेखि मकालु गाउँपालिका 5 सिमलधारा टोल बस्ने बलिराज राईको घरमा आई बसेकोमा कार्तिक 5 गते बिहान अबेरसम्म नउठेपछि बोलाउन जाँदा ओछ्यानमा नै मृत अवस्थामा भेटिएका हुन्। उक्त घटनास्थलमा इलाका प्रहरी कार्यालय हेदाङ्ना संखुवासभाबाट प्रहरी निरीक्षक सागर श्रेष्ठ सहितको प्रहरी टोली खटी गई आवश्यक कानुनी प्रक्रिया पश्चात लास पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारी संखुवासभा पठाएको र घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय हेदाङ्ना संखुवासभाले जानकारी गराएको छ।
जिल्लाको विभिन्न स्थानमा सवारी दुर्घटना हुँदा 5 जना मानिस घाइते भएका छन्। धर्मदेवी नगरपालिका 9 मूलगाउँ बिहिबार जाने भित्री कच्ची सडक खण्डमा को 33 प 3372 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई कार्तिक 9 गते दिउँसो दुर्घटना हुँदा चालक धर्मदेवी नगरपालिका 9 बस्ने वर्ष 29 को विशेष जिमीको हात र पाखुरामा चोट लागेको छ भने मोटरसाइकलको पछाडि सवार सोही ठाउँ बस्ने वर्ष 30 की निर्मला राई जिमीको अनुहार र टाउकोमा चोट लागेको छ। स्थानीय स्वास्थ्य केन्द्रमा सामान्य उपचार पश्चात दुवैजनालाई थप उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। त्यसैगरी कार्तिक 15 गते चैनपुर नगरपालिका 8मा खराङबाट चैनपुरतर्फ जाँदै गरेको को 40 प 470 नम्बरको मोटरसाइकल र चैनपुरबाट खराङतर्फ आउँदै गरेको को 39 प 9185 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा को 40 प 470 नम्बरको मोटरसाइकल चालक चैनपुर नगरपालिका 6 हिटी डाँडा बस्ने वर्ष 23 को देवेन्द्र श्रेष्ठको दाहिने हात र बायाँ घुँडामा चोट लागेको छ भने को 39 प 9185 नम्बरको मोटरसाइकल चालक चैनपुर नगरपालिका 10 खराङ बस्ने वर्ष 40 को सलबहादुर तामाङको दाहिने खुट्टामा चोट लागि घाइते भएका छन्। सोही मोटरसाइकल पछाडि सवार चैनपुर नगरपालिका 8 लामपाते बस्ने वर्ष 37 की सबिना तामाङको दाहिने खुट्टामा चोट लागि घाइते भएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जानकारी गराएको छ।
कार्तिक 14 गते खाँदबारी नगरपालिका 9 तोमलिङटार स्थित वैद्य टोल बस्ने वर्ष 46 को चन्द्रबहादुर मगरको रुखबाट लडी मृत्यु भएको छ। रुद्राक्षको रुखमा चढी बोडी टिप्ने क्रममा अचानक लडी सख्त घाइते भएका मगरलाई तत्काल उपचारको लागि जिल्ला अस्पताल खाँदबारी ल्याइएकोमा उपचारकै क्रममा मृत्यु भएको हो। उक्त घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा अपराध अनुसन्धान तथा नियन्त्रण शाखाले जानकारी गराएको छ।
भोजपुर जिल्ला सडानन्द नगरपालिका 10 मालबासे बस्ने वर्ष 29 को भक्तनारायण श्रेष्ठ खाँदबारी नगरपालिका 10 बाजोगरामा मृत अवस्थामा भेटिएका छन्। कार्तिक 14 गते खाँदबारी नगरपालिका 10 बाजोगरा बस्ने शम्भु थापाको घरमा बास बस्न आएका भक्तनारायण श्रेष्ठलाई कार्तिक 15 गते बिहान घरधनी शम्भु थापाले बोलाउँदा नउठेपछि गई हेर्दा मृत अवस्थामा फेला परेका हुन्। उक्त घटनास्थलमा जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट प्रहरी निरीक्षक रामकुमार लामिछाने सहितको टोली खटी गई आवश्यक कानूनी प्रक्रिया पश्चात लास पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारी ल्याएको र घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा अपराध अनुसन्धान तथा नियन्त्रण शाखाले जानकारी गराएको छ।
कार्तिक 16 गते सभापोखरी गाउँपालिका 3 बस्ने 31 वर्षीय फुलकुमारी राईको सभा खोला तर्ने क्रममा खोलामा डुबी मृत्यु भएको छ। सभापोखरी गाउँपालिका 6 लुङदु स्थित आफन्तको घरबाट आफ्नो घर फर्कने क्रममा सभा खोलामा चिप्लिएर लडी खोलाले बगाई बेपत्ता भएकी राईलाई प्रहरी चौकी बारेविषे संखुवासभाबाट खटिएको प्रहरी टोलीले खोज तलास गर्ने क्रममा सोही खोलामा मृत अवस्थामा फेला पारेको प्रहरी चौकी बारेविषे संखुवासभाका प्रहरी सहायक निरीक्षक सरोजमणि नेपालले बताउनुभयो।
कार्तिक 17 गते माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, माननीय ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेत, नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङ, विश्व ब्याङ्कका म्यानेजिङ डाइरेक्टर र साउथ एसियन रिजनका भाइस प्रेसिडेन्ट लगायत 18 जनाको टोलीबाट संखुवासभा जिल्लाको उत्तरी भेग भोटखोला गाउँपालिकामा निर्माण हुन लागेको अप्पर अरुण जलविद्युत आयोजनाको निरीक्षण अनुगमन सम्पन्न भएको छ। उक्त निरीक्षण अनुगमन कार्यक्रममा जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठ सहितको टोलीले आवश्यक सुरक्षा व्यवस्था मिलाएको जिल्ला प्रहरी कार्यालय संखुवासभा प्रहरी परिचालन कक्षले जानकारी गराएको छ।
चाडपर्वको अवसरमा हुन सक्ने सम्भावित दुर्घटनाहरूलाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय संखुवासभाले चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू गरेको छ। अन्य चाडपर्वमा भन्दा दशैं तिहारमा बढी आर्थिक कारोबार हुने र सोही समयमा अपराधका घटनाहरू समेत बढ्न सक्ने हुँदा विशेष सुरक्षा योजना लागू गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभा विशेष शाखाले जानकारी गराएको छ। विशेष सुरक्षा योजना लागू भए पश्चात जिल्ला प्रहरी कार्यालय संखुवासभाले मादक पदार्थ सेवन गरी सार्वजनिक स्थलमा होहल्ला गरी सामाजिक अशान्ति फैलाउने 6 जनालाई नियन्त्रणमा लिई आवश्यक कारवाहीको लागि जिल्ला प्रशासन कार्यालय संखुवासभा बुझाएको छ भने ट्राफिक नियम उल्लंघन गर्ने दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकल 157वटा र 141वटा अन्य सवारी साधनलाई कारवाही गरी रु 87,500 राजस्व संकलन भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाबाट चाडपर्वको अवसरमा विद्यालय स्तरीय ट्राफिक नियमसँग सम्बन्धित कक्षा 2वटा, सवारी चालक परिचालकलाई प्रशिक्षण कक्षा 12वटा, यात्रु मैत्री प्रशिक्षण कक्षा 1वटा र सर्वसाधारणलाई प्रशिक्षण कक्षा 4 गरी जम्मा 19वटा प्रशिक्षण कक्षा सञ्चालन गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक राजन अधिकारीबाट जिल्ला प्रहरी कार्यालय संखुवासभाको अनुगमन तथा निरीक्षण कार्यक्रम सम्पन्न भएको छ। कार्तिक 18 गते सम्पन्न भएको अनुगमन तथा निरीक्षण कार्यक्रमको अवसरमा प्रहरी वरिष्ठ उपरीक्षक राजन अधिकारीबाट जिल्ला प्रहरी कार्यालय संखुवासभामा कार्यरत प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन, सम्बोधन लगायत जिल्ला प्रहरी कार्यालयद्वारा सञ्चालन भएका विभिन्न गतिविधिहरू, तालुक कार्यालयहरूको निर्देशन अनुसार सञ्चालन भएका विभिन्न पेशागत तालिमको प्रभावकारिता र चुनौतीहरू, अपराध अनुसन्धान लगायत अन्य गतिविधिहरूको सम्बन्धमा अनुगमन तथा निरीक्षण समेत गर्नुभएको छ। निरीक्षणको क्रममा उहाँले आफ्नो पेशाप्रति पूर्ण रूपमा वफादार रही संगठनको हित र निर्देशन अनुसार आफ्नो पदीय जिम्मेवारीलाई सर्वोपरि ठानी कर्तव्यनिष्ठ तवरले भेदभाव रहित प्रहरी सेवा प्रवाह गर्न समेत कार्यरत प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन प्रदान गर्नुभएको छ। उक्त निरीक्षण कार्यक्रममा प्रहरी निरीक्षक अशोक कुमार जबेगुले स्वागत मन्तव्य सहित जिल्लाको वस्तुस्थिति र जिल्ला प्रहरी कार्यालयद्वारा गरिएका विभिन्न गतिविधिहरूको सम्बन्धमा छोटो प्रस्तुतिकरण समेत गर्नुभएको जिल्ला प्रहरी कार्यालय संखुवासभा परिचालन कक्षले जानकारी गराएको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा लिएर आएका छौं गीती कथा पीडा।
कुनै दिन म कसैकी आमा थिएँ, तर अब म आमा रहिन। जुन दिन मेरो छोराले यस संसारबाट सधैँका लागि बिदा लियो, त्यस दिनबाट मेरो नाता सम्बन्ध सहारा सबै सकिएको छ। अहिले म बेसहारा बनेर बाँचिरहेकी छु। बाँचेर पनि मरेतुल्य छु। मान्छे जीवनमा एक पटक मर्छ भन्छन्, तर म त कैयौं पटक मर्दै मर्दै बाँचेकी छु। यो कहानी कसरी भनौँ म, जसले 9-9 महिना कोखमा राखेर जन्माएर हुर्काएर ठूलो बनाएको छोरो गुमाउनु पर्दाको पीडा भोगेको छ। कोही पनि आमालाई यस्तो पीडा भोग्न नपरोस्। एकातिर 30 वर्षको कलिलो उमेरमा नै श्रीमान गुमाउँदाको पीडा त छँदै थियो, अर्कोतिर छोरो गुमाउनु पर्यो। यस्तो वज्रपात त जीवनमा सायद कमैलाई पर्छ होला। मेरो जीवनको आशा र भरोसा गुम्यो, मेरो सहाराको खम्बा ढल्यो।
आँधी चलेर हो, हुरी चलेर हो, आँधी चलेर हो, हुरी चलेर हो, म रोएको त्यसै होइन, हो, दिल जलेर हो, दिल जलेर हो। आँधी चलेर हो, हुरी चलेर हो।
दोष कसलाई दिनु? छोरालाई दिउँ कि म आफैलाई दिउँ? बाबु र आमाको कर्तव्य पूरा गर्नु थियो, मैले गरेकी पनि थिएँ। समय बित्दै गयो। 1 वर्षको हुँदा उसको बाबा बित्नु भएको थियो। उसलाई कुनै पनि कुराको कमी हुन दिएकी थिइनँ। बाबा नभएको आवाज कहिल्यै पनि हुन दिइनँ। उसको पढाइ पनि राम्रै थियो। जीवनमा आशाका आँकुराहरू पलाउँदै थिए। समय बित्दै गयो। छोरो पनि हुर्कँदै गयो। बिस्तारै उसमा परिवर्तन आएको महसुस हुन थालेको थियो मलाई। न नुहाउँथ्यो, न लुगा नै सफा लगाउँथ्यो। पहिलाभन्दा धेरै नै फरक व्यवहार देखाउन थालेको थियो उसले। उमेर बढेसँगै बानी व्यवहारमा पनि परिवर्तन आएको होला भनेर सामान्य नै लिए। हुन त जीवन सधैँ एकनासको कहाँ हुन्छ र।
रहरै रहरले पाएको सन्तान, सोचेथे यसलाई ईश्वरको वरदान। रहरै रहरले पाएको सन्तान, सोचेथे यसलाई ईश्वरको वरदान। आमा भनी बोलाउला सपना बुनिन् आमाले, दुई बसन्त पार गर्यो तैपनि बोलेन सानाले। रुँदै पछ्याउला पँधेरीमा सपना बुनिन् आमाले, 19 बसन्त पार गर्यो तैपनि पछ्याएन सानाले।
एक दिनको कुरा हो, छोरो सुत्ने कोठा सफा गर्छु भनेर छिरेकी थिएँ। उसको सिरानी मुनि चुरोटको खिल्लीमा केही धुलो भरेको देखेँ। त्यो देख्ने बित्तिकै मेरो हात खुट्टा काँप्न थाले। मुटु ढुक ढुक भयो। सपना हो कि विपना हो, केही ठम्म्याउनै सकिन, किनकि मैले यो कुराको कहिल्यै पनि कल्पनासम्म गरेकी थिइनँ। एकछिन त सोचमग्न भएँ, के होला यो भनेर मनमा कौतूहलता जाग्यो। चुरोट पनि होइन, अर्कै गन्ध आउने धुलो थियो त्यसमा। मैले त्यस्तो चिज कहिल्यै देखेकी थिइनँ। सोधौँ पनि कसलाई सोधौँ, के भनेर सोधौँ? भरे स्कुलबाट छोरो आएपछि उसलाई नै सोध्छु भन्ने लाग्यो। ऊ स्कुलबाट आउन अझ 2 घण्टा बाँकी नै थियो। त्यो समय मलाई 2 दिन जस्तै लागेको थियो। हुन त पर्खाइ भन्ने कुरा गाह्रो कुरा हो। 6 बज्यो, बल्ल छोरो आयो। सधैँ 5 बजे आउने मान्छे त्यो दिन ढिला आयो। ऊ ढिला आएकोमा भन्दा पनि उसको सिरानी मुनि भेटिएको त्यो वस्तुले मेरो मन चिसो भएको थियो। अनि हतार हतार सोधे, बाबु यो के हो? केही होइन भनेर एक स्वरमा जवाब फर्कायो र सरासर आफ्नो कोठातिर गयो। म भने एक स्वरले उसलाई मात्र हेरेकी थिएँ। आज त उसका आँखा पनि राता राता थिए। हिजो अस्तिको जस्तो अनुहार पनि थिएन उसको। मलाई त्यस्तो लागेको हो वा त्यस्तो नै हो, केही बुझ्नै सकिन। आमाको मन न हो, जति नै ठुलो गल्ती गरे पनि एकैछिनमा बिर्सिदिने। अनि बाबु खाजा खान आ भने, खान्न, तिम्रो खाजा तिमी नै खाऊ भन्दै बाहिर निस्कियो। सधैँ साथी कहाँ होमवर्क गर्न जान्छु भनेर जान्थ्यो, आज पनि गयो होला भन्ने सोचे। अनि म खाना पकाउन भान्सातिर छिरे। रातको 9 बजिसक्यो, छोरो आएन। सधैँ 8 बजे त आउँथ्यो। मैले सोधेको कुराले उसको मन दुख्यो कि भने जस्तो लाग्यो। रातिको 10 बजिसक्यो, तर उसको अत्तो पत्तो थिएन। अनि समीरको घरमा फोन गरे। उताबाट त्यहाँ नगएको भनेर जवाफ आयो। यति राति भइसक्यो, कहाँ गयो होला? फोन गरौँ, फोन पनि छैन। मनमा छटपटी भयो। त्यत्तिकैमा मेरो मोबाइलमा नयाँ नम्बरबाट फोन आयो। मन भारी बनाउँदै फोन उठाएँ। उताबाट कसैले सोध्यो, तपाईँ सफलको आमा हो भनेर। हजुर हो भने। तपाईँ तुरुन्त जिल्ला अस्पताल आउनु पर्यो, तपाईँको छोरालाई गाडीले ठक्कर दिएर सिकिस्त छ भनेर फोन राख्यो। त्यो सुन्ने बित्तिकै मेरा हातखुट्टा थर थर काँपे, जमिन भासिएको जस्तै भयो। हतार हतार हस्पिटल पुगे। त्यहाँ थुप्रै मान्छेहरू जम्मा भएका थिए। एक दुईजना प्रहरीहरू पनि थिए। त्यो भिड छिचोल्दै म भित्र छिरे अनि मेरो सफल खोइ कहाँ छ, छिटो भेटाइदिनुस् भनेर म चिच्याएँ। अनि डाक्टरले, सरी आमा, हामीले तपाईँको छोरा बचाउन सकेनौँ भने। त्यसपछि म त्यहीँ ढलेछु। अनि के भयो केही थाहा भएन।
जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गई। जितेर गई या हारेर
प्रहरीको अनुसन्धानपछि थाहा भयो कि मेरो छोराले लागु औषध खान थालेको 2 वर्ष भइसकेको थियो रे। त्यस दिन पनि लागु औषध सेवन गर्दा गर्दै प्रहरीले देखेर भाग्न खोज्दा गाडीले ठक्कर दिएछ अनि अस्पताल पुर्याउँदा उसको मृत्यु भइसकेको थियो रे। यसरी एकपछि अर्को गरेर मेरो जीवनमा अकल्पनीय घटना घटे। जस्तो सुकै वज्रपात परे पनि बाँच्नै पर्ने रहेछ। यसरी छोराको आनी बानी पहिल्यै थाहा पाउन सकेको भए यो घटना आइपर्ने थिएन होला मेरो जीवनमा। त्यसैले लागु औषध भन्ने चिज कसैले पनि सेवन बेचबिखन गर्ने जस्ता कार्य नगर्न अनुरोध गर्छु, ताकि म जस्ता कैयन आमा सन्तान विहीन भएर बाँच्न नपरोस् अनि मैले जस्तो पीडा कसैले पनि भोग्न नपरोस्।
हस्त श्रोता, यिनै सामग्री सँगसँगै संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे र सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्जलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।